हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ आजको सेसनमा। आज हामी चाहिँ नेपाली अर्थतन्त्रको चुनौतीको बारेमा कुरा गर्नेछौँ। नेपाली अर्थतन्त्र विकास गर्नलाई सजिलो छ, आधारहरू धेरै छन्। हाम्रो कृषि क्षेत्रकै कुरा गर्नुहुन्छ भनेपछि पनि हाम्रो चाहिँ जियोग्राफिकली डाइभर्सिफाइड भएको हुनाले विभिन्न किसिमका चाहिँ तपाईँका नगदे बालीदेखि लिएर तपाईँका खाद्य बालीसम्म उत्पादन गर्न सजिलो छ भनेर भनिरहेका हुन्छौँ। अरू सेक्टरहरूमा चाहिँ हाइड्रो पावर इनर्जी हामी डेभलप गरेर सजिलै विकास गर्न सक्छौँ भनेर भनिरहेका हुन्छौँ। उतातिर चाहिँ तपाईँको टुरिज्म सेक्टर, सर्भिस सेक्टरमा चाहिँ टुरिज्म सेक्टरको कुराहरू त्यस्तै छ। तैपनि हामी किन विकास गर्न सकिरहेका छैनौँ त? हाम्रो अर्थतन्त्रको चुनौती चाहिँ के हुन् त भन्ने कुरामा चाहिँ आज कुरा गर्नेछु। र यो कुरा गर्नको लागि चाहिँ म कुन रिसोर्सेस लिएर आएको छु भनेर पनि तपाईँहरूलाई देखाउँदैछु है। म राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटमा गएँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटमा तपाईँको लास्टतिर हेर्नुहुन्छ भनेपछि यहाँ डाउनलोड्स भन्ने छ। डाउनलोडमा चाहिँ एनआरपी न्युज लेटरमा चाहिँ इयरली उपहार 2080 मा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो भेटाउनुहुन्छ। र यसको चाहिँ यो इयरलीमा यो इयरली उपहार 59औं वार्षिक उत्सवको चाहिँ उपलक्ष्यमा चाहिँ जारी भएको हो यो भनेपछि तपाईँको यसको चाहिँ टेबल अफ कन्टेन्टमा जानुभयो भनेपछि, यो टेबल अफ कन्टेन्टमा जानुभयो भनेपछि हेर्नुहोस्, तपाईँहरूले चाहिँ इन्फर्मेसन अथवा रिसोर्सेससँग एक्सेस पाउनुभयो भनेपछि यसको यो रिसोर्सेस कहाँबाट खोज्नु पर्ला, यो रिसोर्सेस कहाँबाट खोज्नु पर्ला भनेर चाहिँ धेरै चाहिँ तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, तपाईँले धेरै चाहिँ दुःख गर्नु पर्दैन। बस तपाईँले एकचोटि चाहिँ रिसोर्सेससँग चाहिँ एक्सेस पाउने हो। र तपाईँहरूलाई चाहिँ अलिकति सजिलो बनाउने गरेर चाहिँ मैले पनि रिसोर्सेसहरू तपाईँहरूलाई यो यहाँ छ भन्दै म त्यो कन्टेन्ट मात्र देखाउने भन्दा पनि त्यो कन्टेन्ट कताबाट चाहिँ थाहा पाउने भनेर चाहिँ तपाईँहरूलाई त्यसरी पनि सहज बनाइरहेको हुन्छु। हेर्नुहोस्, यो टेबल अफ कन्टेन्टमा हेर्नुभयो भने चाहिँ यसमा लगभग तपाईँहरू सबै पढ्दा पनि हुन्छ, तर यो हामी आजको टपिकको लागि चाहिँ नेपालको आर्थिक विकासको अवस्था र चुनौतीको बारेमा कुरा गर्नेछौँ। त्यसमा पनि हामी हाम्रो टपिक नै अर्थतन्त्रको चुनौतीको बारेमा कुरा गर्ने भएको हुनाले त्यसमा भएका चुनौतीको बारेमा चाहिँ कुरा गर्नेछौँ। र हेर्नुहोस्, अब यो 51 पेज नम्बरमा जाने हो भनेपछि यो कति हो नम्बर भयो, 36, 50, 50, 51, ए 41 पेज नम्बरमा पो हो त, सरी, 41 पेज नम्बरमा नेपालको आर्थिक विकासको अवस्था र चुनौतीको बारेमा रहेछ। र रमेश आर्याल सरले लेख्नु भएको रहेछ। उहाँको बारेमा चाहिँ यहाँ तल दिएको हुन्छ। उहाँ को हुनुहुन्छ भन्दा चाहिँ नेपाल सरकारको सहसचिव, नेपाल सरकारको चाहिँ फर्स्ट क्लास अफिसर सहसचिव भनेपछि त विज्ञ नै हुनुहुन्छ उहाँ। उहाँको भनाइमा चाहिँ नेपालको अर्थतन्त्रको चाहिँ विकासका चुनौतीहरू चाहिँ के छन् भनेर पढ्न हो भनेपछि त तपाईँले पढ्नुभयो भनेपछि त तपाईँको नलेजको लेभल नै अर्कै हुन्छ नि त। त्यो हुँदाखेरि हेर्नुहोस् त ल, नेपालको अब विकास, आर्थिक विकासको चुनौतीहरू चाहिँ के रहेछन् त यहाँ भन्दा, फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्न। यसलाई चाहिँ अब तपाईँले यो भित्रको कुराहरू छँदैछ, तर यो बुलेट मात्र पढ्नुभयो भने र बुलेट मात्र लेख्नुभयो भने पनि तपाईँको इक्जाममा, कुनै पनि इक्जाममा चाहिँ सोध्यो भनेपछि नेपालको अर्थतन्त्रको चुनौती यसरी बुलेट वाइज यो बुलेटहरू मात्र लेख्दा पनि हुन्छ है। यो बुलेटहरू मात्र लेख्दा भयो, यो भित्रको एक्सप्लेन गरेर राख्नु परेन। तपाईँको नलेजको लागि चाहिँ यो फराकिलो, दिगो र समावेशी आर्थिक विकास, आर्थिक वृद्धि हासिल गर्न भनेको चाहिँ के हो भनेर चाहिँ तपाईँले जान्न खोज्नुभयो भने चाहिँ त्यो भित्रको चाहिँ पोइन्टहरू पनि, भित्रको चाहिँ तपाईँको कन्टेन्ट पनि पढ्नु पर्यो। जस्तो फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्न चुनौती छ, त्यो भनेको चाहिँ के हो भनेपछि अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्नुपर्ने चुनौती छ। यसका लागि कृषि र वन्यजन्य उत्पादनमा व्यवसायीकरण, उद्योग क्षेत्रको विस्तार र सेवा क्षेत्रको गुणस्तरीय अभिवृद्धि गर्नुपर्दछ र राजस्वको आधार र दायरा विस्तार गर्नुपर्दछ भन्ने कुरा चाहिँ उहाँले लेख्नु भएको छ। यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि to achieve Sustainable and inclusive economic ग्रोथको कुरा हो यो। त्यस्तै प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्नु, जुन चाहिँ हामीले प्राथमिकता प्राप्त क्षेत्र भनेको हाम्रा एग्रिकल्चर, टुरिज्म अनि तपाईँको हाइड्रो पावर भनिरहेका हुन्छौँ, ती क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्नु, हाम्रो नेपाल सरकारको बजेट चाहिँ प्रोभाइड गर्नु पनि तपाईँको नेपालको अर्थतन्त्रको चुनौती रहेको छ। To provide or to distribute budget to the primary sector or to तपाईँको यो जसलाई चाहिँ हामीले बेसको रूपमा लिएका हुन्छौँ त्यो सेक्टरमा चाहिँ बजेट डिस्ट्रिब्युट गर्नु पनि अर्को चुनौती रहँदै आएको छ। त्यस्तै अर्को रोजगारी सिर्जना गर्नु, यसलाई इङ्ग्लिसमा टु क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटिज। तपाईँलाई यो भइहाल्यो, मैले तपाईँलाई इङ्ग्लिस र नेपालीमा सहज हुने गरेर भनिदिइरहेको छु है। त्यस्तै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न पनि चुनौती रहेको छ नेपाली अर्थतन्त्रको विकासको लागि। That is to increase the product and productivity, to increase the production and productivity. त्यस्तै गरिबीको अन्त्य र जनताको जीवनस्तरमा सुधार, यो भनेको तपाईँको to end or to alleviate poverty and to increase the standard of living of the people. त्यस्तै तपाईँको अर्को चुनौती भनेको सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय र सहकार्य गर्ने, टु कोअर्डिनेट अमोङ the तपाईँको सङ्घ, central government, provincial government and local government. त्यस्तै प्राकृतिक स्रोतको संरक्षण, त्यस्तै प्राकृतिक स्रोतको संरक्षण तथा जलवायु चाहिँ उत्थानशीलताको विकास गर्ने, तपाईँको प्राकृतिक स्रोत नेचुरल रिसोर्सेसको चाहिँ प्रोटेक्सन, त्यस्तै तपाईँको जलवायु उत्थानशीलताको चाहिँ विकास गर्ने भन्ने कुरा अर्को पोइन्ट रहेको छ। त्यस्तै लगानी मैत्री वातावरण सिर्जना गर्नु, किन भनेपछि हाम्रो देशको विकासको लागि चाहिँ पूर्वाधारहरूमा लगानी गर्न, तपाईँको बिजनेस सेक्टरमा लगानी गर्न एकदमै आवश्यकता छ र त्यो सेक्टरमा चाहिँ लगानी गर्नको लागि domestic as well as international चाहिँ तपाईँको लगानी चाहिँ क्रिएट गर्नको लागि अथवा भित्र्याउनको लागि चाहिँ तपाईँको इन्भाइरोमेन्ट त्यस्तो बनाउनु पर्ने हुन्छ। So another challenges for economic development is to create the investment friendly environment भन्ने छ। त्यस्तै तपाईँको अर्को पोइन्ट चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रबीच साझेदारी र सहकारी गर्ने भन्ने छ। हाम्रो संविधानले नै देशको विकासको लागि चाहिँ सार्वजनिक तपाईँको पब्लिक, निजी भनेको प्राइभेट र कोअपरेटिभ सेक्टर बीच चाहिँ तपाईँको सहकारी र सहकार्य र साझेदारी गर्दै चाहिँ तपाईँको हाम्रो विकास गर्ने भन्ने चाहिँ लक्ष्य छ। त्यो अनुसारको चाहिँ हाम्रो सहकार्य चाहिँ गर्न चाहिँ एकदमै आवश्यकता छ र त्यो हाम्रो सहकार चुनौतीको रूपमा चाहिँ त्यो सहकार्य गर्न चाहिँ चुनौती छ भनेर भन्न खोजेको छ यता। त्यस्तै अर्को चुनौती हाम्रो लागि सार्वजनिक खर्चको प्रभावकारी प्रचलन के अरे परिचालन गर्नु, त्यो भनेको टु एक्सपेन्स इफिसियन्टली, तपाईँको पब्लिक एक्सपेन्डिचर हुन्छ जुन पब्लिक एक्सपेन्डिचर चाहिँ इफिसियन्टली चाहिँ खर्च गर्नु अथवा परिचालन गर्नु, to mobilize the public expenditure efficiently भनेर भन्नु पर्यो अर्को पोइन्ट। त्यस्तै अर्को पोइन्ट चाहिँ भौतिक पूर्वाधारहरूको समानुपातिक विकासमा जोड दिने, तपाईँका जुन हाम्रा इन्फ्रास्ट्रक्चरहरू छन् तिनीहरूको चाहिँ समानुपातिक रूपमा भनेको जस्तो यतातिर रोडहरू पनि सँगसँगै जानु पर्यो, हाइड्रो पावर पनि सँगसँगै जानु पर्यो, यतातिर बिजुली पनि सँगसँगै जानु पर्यो। यसरी चाहिँ तपाईँको इक्वली एन्ड इन्क्लुसिभली चाहिँ every parts of or every sector of infrastructure should go hand on hand टाइपको हुनु पर्यो। त्यस्तै सामाजिक सुरक्षालाई सबै सेवाग्राहीसम्म न्यायोचित रूपमा विस्तार गर्ने, जुन हाम्रो सोसियल प्रोटेक्सनको कुराहरू छ, सोसियल सेक्युरिटीको कुरा छ, त्यो सोसियल सेक्युरिटीको कुराहरू चाहिँ आवश्यक परेका सबै मान्छेहरूलाई चाहिँ न्यायोचित एकदम तपाईँको जस्टिफिकेसन हुनु पर्यो त्यसको, तपाईँलाई कसलाई बढी दिने, कसलाई कम दिने अथवा कसलाई किन दिने भन्ने कुरा चाहिँ एकदम जस्ट रूपमा भनेर भन्छन्, जस्टिस रूपमा चाहिँ तपाईँको सबैलाई चाहिँ समान रूपमा चाहिँ वितरण गर्ने, विस्तार गर्ने भन्ने कुरा भयो। अर्को चाहिँ सार्वजनिक सेवाको सुदृढीकरण गर्ने भन्ने छ, तपाईँको to improve the public service delivery भन्ने भयो अर्को। त्यस्तै आर्थिक कूटनीतिको प्रभावकारी परिचालन गर्ने, तपाईँको to mobilize the economic diplomacy efficiently and effectively भन्ने मैले अर्को पोइन्ट। त्यस्तै तपाईँको अर्को यति पोइन्ट हेर्नुहोस् त, यसरी चाहिँ तपाईँको एउटा, दुईटा, तिनवटा, यस्तै 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा हामीले पोइन्टको बारेमा कुरा गरेका छौँ नेपालको अर्थतन्त्रको चुनौतीको लागि। भनेपछि यस्तो राम्ररी तपाईँले लेख्न सक्ने हो भनेपछि त धेरै कुराहरू लेख्न सक्नुभयो। अब यो सँगसँगै मैले एउटा अर्को पनि तपाईँको हाम्रो के अरे नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ एउटा जारी हुने पब्लिकेसन हाम्रो के अरे रूपान्तरण भन्ने, कुन भन्ने, रूपान्तरण भन्ने चाहिँ एउटा पब्लिकेसन छ। त्यो पब्लिकेसनमा पनि पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सरले पनि अर्थतन्त्रको चुनौतीको बारेमा कुरा गर्नुभएको छ। उहाँले चाहिँ अलि अलगै स्टाइलले लेख्नु भएको छ, जस्तै मुलुकको आर्थिक मन्दीमा प्रवेश गरेको पृष्ठभूमिमा भन्ने कुरा गर्नुभएको छ। उहाँको चाहिँ एनालाइसिसमा चाहिँ तपाईँको मुलुक चाहिँ आर्थिक मन्दीमा चाहिँ गइसकेपछि चाहिँ के चुनौती छन् भन्ने कुरा गर्नुभएको छ। जस्तो रिसोर्स ग्याप पूर्ति गर्ने चुनौती चाहिँ छ एउटा। रिसोर्स ग्याप भनेको चाहिँ हामीलाई इन्भेस्टमेन्ट चाहिरहेको हुन्छ र इन्भेस्टमेन्ट अनुसारको चाहिँ सेभिङ छ कि छैन, त्यो gap between the investment and saving. जस्तो तपाईँको आर्थिक वर्ष 2078-79मा स्रोतको खाडल चाहिँ 12.6% थियो, 79-80मा चाहिँ स्रोतको खाडल चाहिँ 4.1% भनेको 220 अर्ब बराबरको चाहिँ हामीसँग स्रोतको चाहिँ ग्याप छ, रिसोर्सको ग्याप छ। टु फुलफिल सच ग्याप तपाईँको एउटा चाहिँ अर्थतन्त्रको चुनौती रहेको छ। किनभने हाम्रो विकास गर्नको लागि चाहिँ स्रोत चाहिन्छ, त्यो भनेको इन्भेस्टमेन्ट चाहिन्छ। त्यो इन्भेस्टमेन्ट ग्याप अथवा रिसोर्स ग्याप चाहिँ फुलफिल गर्न is one of the challenges. त्यस्तो बढ्दो बेरोजगारी अथवा यो त अर्को हामीले अर्को सरको पनि हामीले पढ्यौँ। बढ्दो बेरोजगारी भनेको तपाईँको to retain or to decrease such increasing unemployment rate is the another challenges. त्यस्तै तपाईँको कृषिमा आत्मनिर्भरताको उद्देश्य हासिल गर्न अवलम्बन गर्नुपर्ने उपयुक्त रणनीति तथा औजारहरूको खोजीको चुनौती छ। तपाईँको इन मोडर्न इन्फ्रास्ट्रक्चर, मोडर्न चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर, मोडर्न सिड्सहरू हुन सक्छन् अथवा तपाईँको मोडर्न टुल्स एन्ड हुन सक्छन्, tools and techniques to promote and to industrialization and to commercialization agriculture sector चाहिँ चुनौती रहन सक्छ। त्यस्तै प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन रिजर्भ, तपाईँको सामान्यतया चाहिँ यसो तपाईँको वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ देशहरूमा चाहिँ पहिला इन्डस्ट्रियलाइजेसन आउने, त्यसपछि चाहिँ एउटा मेच्योर्ड भइसकेपछि चाहिँ सर्भिस सेक्टरको ग्रोथ हुने देखिन्छ। भनेपछि नेपालको सन्दर्भमा चाहिँ तपाईँको इन्डस्ट्रियलाइजेसनको राम्रो ग्रोथ नै नभइकन चाहिँ सर्भिस सेक्टरमा चाहिँ बढी ग्रोथ हुने, इन्डस्ट्री सेक्टरको चाहिँ कम कन्ट्रिब्युसन हुने चाहिँ जुन एउटा के अरे ट्रेन्ड देखा परेको छ, त्यसलाई चाहिँ रोक्ने, इन्डस्ट्रियलाइजेसनलाई चाहिँ अझ बढीभन्दा बढी ग्रोथ गराउने ताकि अपर्च्युनिटी के अरे इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्, यो चाहिँ तपाईँको अर्को चुनौती रहेको छ। त्यस्तै तपाईँको अर्को चुनौती भनेको वित्तीय क्षेत्रमा देखिएको स्ट्रेसलाई इज गर्ने चुनौती। तपाईँको वित्तीय क्षेत्रमा अहिले चाहिँ जुन प्राइभेट सेक्टरमा चाहिँ क्रेडिट चाहिँ हाम्रो लिक्विडिटी हुँदाहुँदै पनि पर्याप्त मात्रामा चाहिँ लोन गइरहेको छैन अथवा त्यो अब त्यो विभिन्न कारणले हुनसक्छ। यता लोन माग गर्नेको पनि राम्रो बिजनेस प्लान नभएर हुनसक्छ, यो ब्याङ्किङ सेक्टरको चाहिँ नन पर्फर्मिङ एसेट पनि बढिरहेको अवस्थाले पनि हुनसक्छ। सो विभिन्न कारणले चाहिँ वित्तीय क्षेत्रमा देखिएको चाहिँ जुन क्रेडिट सेक्टर, प्राइभेट सेक्टरको क्रेडिट एक्सपान्सन चाहिँ हल्ट जस्तो देखिएको छ, त्यो बढाउनु पनि एउटा अर्थतन्त्रको चुनौती रहेको छ। अर्को चुनौती चाहिँ आर्थिक संस्थाहरूलाई सुदृढ बनाउने चुनौती चाहिँ छ। तपाईँको आर्थिक संस्थाहरू जस्ता संस्थाहरूको ग्रोथको लागि खम्बाको काम गर्छन् अनि ग्रोथ तथा विकासका लागि आर्थिक संस्थाहरू बलियो हुनुपर्छ। उदाहरण भारत काफी छ तपाईँको, किन भन्दा भारतमा चाहिँ जुन आर्थिक जुन इन्स्टिट्युसनहरू छन् छ, त्यो चाहिँ तपाईँको एकदमै बलियोहरू हुन्छन्। एउटा एस्माग्लु र रोबिन्सनको एउटा why nations fails भन्ने बुकको कुरा गर्नुहुन्छ भने पनि त्यो बुकले चाहिँ इन्स्टिट्युसन्सहरू चाहिँ बलियो हुनुपर्छ भन्ने कुरा गरेको छ। त्यो हुँदाखेरि आर्थिक संस्थाहरू बलियो बनाउन पनि चुनौती रहेको छ। त्यस्तै आर्थिक आकाङ्क्षाहरू हासिल गर्ने चुनौती पनि रहेको छ। त्यस्तै भौगोलिक असमानता कम गर्ने चुनौती, तपाईँको कर्णाली चाहिँ एकदमै कम विकसित, अनि यतातिर काठमाडौँ अथवा यो सहरी एरिया चाहिँ विकसित विकसित हुँदै जानु, त्यो विकसित हुनु, यो क्षेत्रहरू विकसित हुनु राम्रो हो भनेपछि यो सँगसँगै चाहिँ अरू चाहिँ भौगोलिक एरिया पनि विकास हुनु चाहिँ एकदमै अनिवार्य छ। तपाईँको समान रूपमा चाहिँ देशको विकास, सर्वाङ्गीण विकासको लागि चाहिँ यो पनि तपाईँको समान रूपमा चाहिँ विकास एचिभ गर्नु पनि चुनौती रहेको छ। त्यस्तै बजेटलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने चुनौती, तपाईँको जस्तो के अरे अननेसेसरीले चाहिँ बजेटको साइज बढाउने, हाम्रो चाहिँ जति चाहिँ रेभेन्यू हुनेवाला छैन त्यति रेभेन्यू हुन्छ भन्दै तपाईँको एन्टिसिपेसन गरिदिने, त्यसैको आधारमा चाहिँ खर्च एन्टिसिपेसन गरिदिने, यस्ता कुराहरू पनि लाई चाहिँ कम गर्दै चाहिँ बजेटलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने चुनौती रहेको छ। त्यस्तै नेपाली अर्थतन्त्रलाई चाहिँ ग्लोबल भ्याल्यु चेनमा जोड्ने चुनौती पनि तपाईँको रहेको छ। त्यस्तै अब अर्को चुनौती भनेको चाहिँ तपाईँको जुन नेपालीहरूमा अहिले चाहिँ नेपालमा केही पनि छैन, नेपालमा केही गर्न सकिँदैन भन्ने जुन एउटा लेस होप मोर डिजायर को अवस्था जुन छ त्यसलाई चाहिँ चिर्नुपर्ने चाहिँ एउटा अर्को चुनौती छ। यसरी चाहिँ तपाईँको नेपालको अर्थतन्त्रको चुनौतीको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। सो हामीले उतातिर 16-17 पोइन्ट र यता 10-11 पोइन्ट गरेर चाहिँ 25-26वटा पोइन्टको बारेमा कुरा गऱ्यौँ। यति भएपछि चाहिँ हजुरहरूलाई चाहिँ एकदमै इनफ हुन्छ। जुनसुकै चाहिँ तपाईँको नलेजको लागि होस् अथवा तपाईँको कलेजको इक्जामहरूको लागि होस् अथवा तपाईँको के अरे कम्पिटेटिभ इक्जामहरूको लागि होस्। So these all are the challenges for the Nepalese economy. यतातिर तपाईँले यसो विचार गर्नुभयो कि भएन होइन, अगाडिको उसमा पनि र अहिलेको उसमा पनि चुनौती लेख्दाखेरि चाहिँ तपाईँ चुनौती र समस्या भन्ने क्वेसन हुन्छ होइन। चुनौती लाई कसरी लेख्ने, हुन त त्यो दुइटै एउटै हो, समस्या र चुनौती, तर इक्जाममा लेख्दाखेरि चाहिँ कसरी ठ्याक्क यो चुनौती जस्तो सुनियो र यो समस्या जस्तो सुनियो भनेर चाहिँ छुट्याएर लेख्न सक्नुपर्छ पर्छ। नत्र चाहिँ तपाईँको धेरै जस्तोले चाहिँ चुनौती सोधेको हुन्छ समस्या लेखिदिने, समस्या सोधेको हुन्छ चुनौती लेखिदिने भन्ने हुन्छ। जस्तो आर्थिक कूटनीतिको प्रभावकारी परिचालन गर्ने चाहिँ चुनौती हो कि समस्या के हो त यसमा भनेको आर्थिक कूटनीतिको इकोनोमिक डिप्लोमेसीको चाहिँ इफिसियन्ट मोबिलाइजेसन नहुनु चाहिँ समस्या हो, तर त्यसलाई मोबिलाइज गर्नु चाहिँ तपाईँको चाहिँ चुनौती हो। त्यो हुँदाखेरि यसरी चाहिँ केही कुरा पनि एचिभ गर्नु अथवा नहुनु चाहिँ समस्या भयो भने चाहिँ त्यसलाई चाहिँ हुने बनाउनु चाहिँ तपाईँको समस्या के अरे चुनौती भयो। त्यो हुँदाखेरि यो चुनौती र समस्या सोद्धाखेरि इस्युज एन्ड च्यालेन्जेस सोद्धाखेरि पनि तपाईँहरूले यसो ख्याल गर्नुपर्छ, त्यसै अनुसार चाहिँ आन्सर लेख्नुपर्छ। पढ्दाखेरि चाहिँ एउटै जुनसुकै पढ्दा पनि भयो, तर त्यसै अनुसार लेख्नु चाहिँ तपाईँहरूको स्किलको कुराहरू भयो। So that's all for today. That's all for the challenges for economic development of Nepalese economy or Nepal. So तपाईँहरूले केही न केही नयाँ कुराहरू सिक्नुभयो होला भन्ने अपेक्षा गरेँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथीहरू भाइहरूसँग सेयर गरिदिनुहोस्, अनि नलेज जति बढीभन्दा बढी सेयर गर्यो त्यति चाहिँ तपाईँको इन्क्रिज हुन्छ भन्ने मेरो चाहिँ मान्यता छ। So happy knowledge sharing, have a nice time.